फ्यामिली कोर्टबाट सुनिताले फिर्ता लिइन् सम्बन्ध विच्छेदको मुद्दा, गोविन्दा र कोमलको सम्बन्धलाई लिएर नयाँ तरंग। बलिउड अभिनेता गोविन्दा र उनकी पत्नी सुनिता आहुजा बीच लामो समयदेखि चल्दै आएको वैवाहिक विवादले पुनः नयाँ मोड लिएको छ। करिब 2 वर्ष अघि अदालतमा दायर गरिएको सम्बन्ध विच्छेदको निवेदन सुनिताले फिर्ता लिएकी छन्। मुद्दा फिर्ता भएसँगै सुनिताले गोविन्दा र नवोदित अभिनेत्री कोमल रानी स्वर्णकार बीच विवाहको योजना रहेको गम्भीर दावी गरेपछि बलिउड वृत्तमा तरंग पैदा भएको छ। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सका अनुसार सुनिताले हालै चर्चित अभिनेत्री राखी सावन्तसँग भएको फोन कुराकानीमा आफूले सम्बन्ध विच्छेदको प्रक्रिया रोक्नुको मुख्य कारण सार्वजनिक गरेकी हुन्। राखीले केही युट्युबरहरूसँग कुराकानी गरिरहेका बखत सुनितासँग फोन संवाद गरिरहेकी थिइन्। सोही कुराकानीमा सुनिताले गोविन्दा र कोमल विवाह गर्ने तयारीमा रहेको खुलासा गर्दै गोविन्दालाई अर्की महिलासँग देख्दा आफूलाई गहिरो चोट पुगेको र निकै दुःख लागेको दुखेसो पोखेकी हुन्। फोन वार्ताका क्रममा राखीले सुनितालाई आफ्नो कानुनी तथा आर्थिक अधिकार सुनिश्चित गर्न र सम्पत्तिमा दाबी मज्जाले गराउन सुझाव दिएकी थिइन्। सुनिता अगस्त 19 गत बुधबार आफ्ना छोरा यशवर्धन आहुजाका साथ मुम्बई स्थित बान्द्रा फ्यामिली कोर्ट पुगेर सम्बन्ध विच्छेदको मुद्दा औपचारिक रूपमा फिर्ता लिएकी हुन्। गोविन्दाका व्यवस्थापक शशि सिन्हाले पनि सुनिताले अदालतबाट मुद्दा फिर्ता लिएको तथ्यलाई पुष्टि गरेका छन्। यसअघि गोविन्दा र अभिनेत्री कोमल रानी स्वर्णकारलाई विमानस्थलमा एकसाथ देखिएपछि उनीहरूको निकटतालाई लिएर विभिन्न बहसहरू सुरु भएको थियो। उक्त घटनापछि आक्रोशित बनेकी सुनिताले सार्वजनिक रूपमै गोविन्दालाई कोमलको सुगर ड्याडी भन्दै तीखो टिप्पणी गरेकी थिइन्। सुनिताको उक्त भनाइप्रति कडा आपत्ति जनाउँदै गोविन्दाले भने सार्वजनिक रूपमा बोल्दा र मिडियामा अभिव्यक्ति दिँदा भाषाको मर्यादा कायम राख्न र सावधानी अपनाउन आग्रह गरेका थिए। वैवाहिक विवाद र व्यक्तिगत जीवनको यो खिचातानीका बीच गोविन्दा करिब 7 वर्षको लामो अन्तरालपछि ठूलो पर्दामा कमब्याक गर्ने तयारीमा छन्। उनी आगामी चलचित्र रूपा मार्फत रजत पटमा फर्किन लागेका हुन्। विशेष कुरा त के छ भने यो चलचित्रमा गोविन्दा आफै निर्माताको भूमिकामा छन् भने विवादास्पद चर्चामा रहेकी अभिनेत्री कोमल रानी स्वर्णकारले नै मुख्य अभिनेत्रीका रूपमा अभिनय गरेकी छन्। चलचित्रको निर्माणसँगै सुरु भएको यो सामिप्यले अहिले गोविन्दाको पारिवारिक जीवनमा ठूलो आँधीबेरी ल्याइदिएको छ। सुनिताको पछिल्लो दाबी र कानुनी कदमले गोविन्दा, सुनिता र कोमलबीचको त्रिकोणात्मक सम्बन्धलाई थप जटिल र चासोको विषय बनाइदिएको छ।